सबैलाई अनि निःशुल्क छैन अहिलेसम्म। अहिले निःशुल्क भन्छ, दिएको पनि त्यही प्रत्येक नागरिकलाई निःशुल्क स्वास्थ्य सम्बन्धी चाहिँ हक हुनेछ भनेर भन्छ, तर थाहा छैन त्यो सुविधा। स्वास्थ्यमा त झन् यति लुट छ, प्राइभेट अस्पताल सरकारले अनुदान दिएको छ, यहाँ व्यक्तिसँग कोभिड बिरामीसँग पैसा।
मानव अधिकारको बुझाइ उहाँको स्पष्ट भयो भने मानव अधिकार सम्बन्धी मागहरू उहाँले गर्न थाल्नुहुन्छ। ए यो रहेछ नि त, हामीले यो माग गरेपछि पालिकाहरूले, स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले यो दिने रहेछ भन्ने कुरा थाहा भएपछि उहाँहरू चाहिँ समूहको त फेरि सरकार त यहीँ भयो, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यस्ता माग दाबीहरू गर्नुहुन्छ। त्यो मार्फत उहाँहरूको त सरकारको नीति कार्यक्रममै हुन्छ होइन, तर त्यसमा पनि केही ग्याप हुन्छ। यहाँ नीति कार्यक्रममा भएको भए पनि तल चाहिँ कार्यान्वयनमा नभइरहेको कुरा हुनसक्छ। त्यही भएर त्यो ग्यापको उसमा हामी पुलको भूमिका निर्वाह गर्नको लागि यसैले मानव अधिकार समूह मार्फत गरिरहेको छ। त्यही भएर हामीलाई चाहिँ गर्व पनि लाग्छ। हाम्रो सहकर्मी संस्थामा काम कार्य गर्नुभएका सहकर्मी साथीहरू अहिले यहाँ पालिकाको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ र त्यही नगरपालिका उत्कृष्ट नगरपालिका पनि भएको कारणले गर्दाखेरि हामीले सबैलाई यो हाम्रो चाहिँ सञ्चार जगत हामीले अर्को एउटा कार्यक्रम पनि गर्नुपर्ने थियो, यहीँ त्यसैमा एकैचोटि अहिले कामको पनि चापाचाप पनि भइरहेको कारणले गर्दाखेरि मानवाधिकार संरक्षण सम्वर्धनमा चाहिँ हाम्रा पनि भूमिकाहरू के हुन सक्लान्, पत्रकार आफैलाई पनि अहिले यो पछिल्लो समय यो कोभिड-19ले गर्दाखेरि धेरै कुराहरू यो मूलत स्वास्थ्यको समस्या भए पनि यसले शिक्षा क्षेत्रलाई पनि प्रभाव पारेको छ, धेरै क्षेत्रहरू यसले चाहिँ प्रभावित पारेको कारणले गर्दाखेरि अब यसलाई कसरी हामीले चाहिँ एड्रेस गर्दै जान्छौँ, सम्बोधन गर्दै जान्छौँ, हाम्रा कस कसका भूमिकाहरू के हुन सक्लान्, हाम्रो जस्तो पालिकाको पनि अपेक्षा होला मिडियाले यो काम कुराहरू हामीले यस्तो यस्तो राम्रो कामहरू गरेका छौँ, यो कुरालाई अलि हाइलाइट गरिदिएपछि राम्रो हुन्थ्यो। सुशासनका कुरामा हो नि त, नगरपालिकामा भएका खराब कामहरू अथवा नराम्रा कामहरूको खबरदारी पनि गर्नुपर्छ। मिडिया त राज्यको चौथो अङ्ग पनि हो, त्यसले गर्दाखेरि मिडियाले सधैँभरि आफ्नो पक्षमा मात्रै लेखोस् भन्ने पनि होइन।
अहिले चक्काजाम गर्न हामीले भरतपुरबाट दुईवटा देश।
आज यहाँहरूले हामीलाई बधाई दिइराख्नु भएको छ, उत्कृष्ट नगरपालिका भएको यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर हामीले काम गर्दा हामी उत्कृष्ट हुन्छौँ भनेर त्यो सोचका साथ काम गरेकै होइन। हामी निर्वाचित भएर आइसकेपछि वास्तवमा जनताको जे जिम्मेवारी लिएर हामी यहाँ आइपुगेका थियौँ, हामी त्यो काम नियमित ढङ्गले हामी गर्दै गएका थियौँ। र वास्तवमा जनताले जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी हामी अत्यन्त सिरियसली टेकअप गरेर हामी चाहिँ सुरुकै दिनबाट हामी काम सुरु गरेका थियौँ। र हामीले काम गर्दा जहिले पनि सामूहिक सोच र भावनालाई हामी आत्मसात गर्छौँ। हामी अहिले पाँचौँ वर्ष टेकिसक्यौँ। हामी जनप्रतिनिधिहरू जति निर्वाचित छौँ, निर्वाचित जनप्रतिनिधिको बिचमा कुनै पनि बैठकमा, कुनै नगरसभामा हाम्रो मत भिन्न मतको कुरा चाहिँ कहिले पनि आएन। एउटा सुखद कुरा हो, कहिले पनि भिन्न मत आएन। यसपालिको नगरसभामा नीति र कार्यक्रममा कोही त बोल्नुहोस् भन्दा पनि बल्ल बल्ल एकजनाले बोल्नुभयो भनेपछि सबैको भावनालाई समेटेर जान सक्यौँ भने त्यो कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा यसले चाहिँ हामीलाई एउटा चाहिँ आत्मविश्वास दिलाएको छ होइन। अत्यन्त समन्वय, एक आपसमा सहकार्य, त्यो कुरा चाहिँ हामीले गरेका छौँ। हामी यतिसम्म गर्छौँ कि कहिलेकाहीँ म नगरपालिकामा आउन सकिनँ भने मैले उपमेयरज्यूलाई खबर गर्छु। म यहाँ हुँदाहुँदै कहीँ निस्किनु पऱ्यो भने मैले उहाँलाई जानकारी गराउँछु। त्यो हाम्रो एउटा सिस्टम। र उपमेयरज्यू पनि कहीँ जानु पऱ्यो भने मलाई चाहिँ सूचना गरेर उहाँ जानुहुन्छ। त्यसले गर्दाखेरि सबैको बारेमा हामी सबै कुरा थाहा हुन्छ र सबै काम गर्न हामीलाई सजिलो हुन्छ। मैले अनुभव गरेको यो हो एउटा। अर्को कुरो, हामी 5 वर्ष टेकिसक्यौँ। 5 वर्षमा हामी धेरै कार्यक्रममा बाहिर गयौँ। धेरै कार्यक्रममा जाँदाखेरि कर्मचारीले हामीलाई काम गर्न सहयोग गरेन होइन। कर्मचारीको कारणले हामी चाहिँ हाम्रो काम सम्पन्न गर्न सकेनौँ, हामी कमजोर भयौँ।
सफल हुन सकेनौँ भन्ने कुरा हामीले सुन्ने गर्छौँ। तर हाम्रो त्यसको ठिक उल्टो भएको छ। हामीले त्यस्तो महसुस कहिले पनि गरेनौँ। हामी कहाँ नयाँ नगरपालिका कर्मचारी थोरै छन्, तर त्यो कर्मचारीहरू बिचमा हामी यति कोर्डिनेसन गरेका छौँ कि त्यो जुनसुकै काम जुनसुकै बेला पनि हाम्रा कर्मचारी चाहिँ काममा चाहिँ रेडी हुन्छ। 7 बजे बिहान आउनुहोस् भने 7 बजे उहाँहरू टक्क आइपुग्नुहुन्छ। आज कामको लोड छ, तपाईँ 7 बजीसम्म बस्नुहोस् भन्यो भने 7 बजे 8 बजीसम्म गरिदिनुहुन्छ। यसले गर्दाखेरि निर्वाचित जनप्रतिनिधि र नगरपालिकाको कर्मचारीहरूको बिचमा अत्यन्त कोर्डिनेसन कायम रहेको छ र सबै काम गर्न हामीलाई सहज भएको छ। सम्बन्ध समन्वय अत्यन्त राम्रो भएको हुनाले हामी हाम्रो कामको गतिलाई अगाडि बढाउन चाहिँ हामीलाई सहज भएको छ भन्ने हामीले महसुस गरेका छौँ। अर्को कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामी आफै आफै नीति नियममा बाँध्यौँ भने हामी सबैलाई बाँध्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ मुख्य ध्यान हामीले चाहिँ स्थानीय तहको चाहिँ ऐन होइन नियम कार्यविधिहरू बनाउन चाहिँ ध्यान दियौँ। हामीले अहिलेसम्म आउँदा 50वटा हामीले चाहिँ ऐन नियम र कार्यविधिहरू बनाएका छौँ, जसले गर्दाखेरि निश्चित ऐन नियम र कार्यविधिमा टेकेर काम गर्दाखेरि कोही मान्छे चाहिँ त्यो घेराभन्दा बाहिर जान सक्दैन र सधैँ ठिक काम हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यो अनुसार काम गरेको भएर नै हामी यो अवस्थामा पुगेका छौँ भन्ने चाहिँ मलाई लागेको छ। चौथो कुरा कार्यालय व्यवस्थापन पनि हो। सबभन्दा महत्त्वपूर्ण कुरा कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई वातावरण उपयुक्त भयो भने उनीहरूले काम गर्न सहज हुन्छ। हामी निर्वाचित भएर आइसकेपछि हामीले भोग्यौँ, मालपोत तिर्ने मान्छेले मालपोत तिरेका छन् तर ढड्डामा चाहिँ टिकट भएको छैन। अनि सेवाग्राही चाहिँ आयो, मैले त मालपोत पोहोर सालसम्म पुऱ्याएको भनेर भन्दा ढड्डामा रेकर्ड छैन, रेकर्ड नभएपछि त लिनै पर्यो। कर्मचारीले पहिलाका कर्मचारीले गर्दा के रहेछन् भने रसिद काटिदियो, पैसा लियो, तर ढड्डामा नचढाउने। जसले रसिद ल्यायो ए हो त रहेछ तपाईँको तिर्या रहेछ भनेर ढड्डामा पनि टिपिदिने। जसको रसिद आएन त्यसले चाहिँ कति वर्षदेखिको तिर्नुपर्ने त्यो व्यथा त्यो आउने बित्तिकै हामीले त्यो फिल गऱ्यौँ। त्यसैले हामी पहिलो काम चाहिँ हाम्रो चाहिँ त्यो कार्यालय व्यवस्थापनमा ध्यान दियौँ। हामी त्यस्ता चाहिँ राजस्व तिरेका होइन, मालपोत तिरेका, सम्पत्ति कर तिरेका सबै रेकर्डहरूलाई हामीले व्यवस्थित गरिदियौँ। प्रत्येक वडाको नामको आधारमा फाइलहरू रेडी गरिदियौँ। कम्प्युटर सिस्टममा पनि हामी मेन्टेन गरिदियौँ, जसले गर्दाखेरि अहिले हामीलाई यति सहज भएको छ कि कोही मान्छे मालपोत तिर्न आयो भने रसिद हराए पनि आफ्नो नाम भनिदिएपछि, ठेगाना भनिदिएपछि उसको चाहिँ कम्प्युटरमा ठ्याक्क रेकर्ड आइहाल्छ। र अर्को कुरो कार्यविभाजन। कार्यविभाजनमा हामी कहिले पनि एउटाले अर्को काममा हामी हस्तक्षेप गर्दैनौँ। कहिलेकाहीँ मिडियामा हामी सुन्ने गर्छौँ, मेयर साहबले उपमेयर साहबको चाहिँ कामको चाहिँ हस्तक्षेप हो, अनुगमनको काम चाहिँ मेयर साहबले गरिदिनु भयो भनेर मिडियामा हामी पत्रिकामा धेरै सुन्ने गर्छौँ, हेर्ने गर्छौँ, पढ्ने गर्छौँ। तर हाम्रो त्यो चाहिँ कति पनि हुँदैन। अनुगमनको पाटो उपमेयरज्यूले हेर्नुहुन्छ, उहाँलाई केही डाउट भयो भने, सहज भयो भने उहाँले आफैले सही गरेर पठाइदिनुहुन्छ, तर कतै उहाँलाई शङ्का लाग्यो, डाउट भयो भने मलाई भन्नुहुन्छ। अनि हामी दुईजना छलफल गर्छौँ, हाम्रो टिम राख्छौँ, त्यसपछि त्यो के हो त, वास्तविकता के हो, त्यसपछि बल्ल त्यसलाई फाइनल गरेर हामी चाहिँ भुक्तानीको प्रक्रिया बढाउने कि नबढाउने अथवा के गर्ने भन्ने कुरा हामी टक्क फाइनल त्यो चाहिँ टिम बसेर, प्राविधिक बसेर, प्रशासन, लेखा, हामी चाहिँ नगर प्रमुख र उपप्रमुख बसेर त्यसलाई चाहिँ फाइनल गरेर मात्रै भुक्तानीको प्रक्रिया गर्छौँ। एउटाले चाहिँ सही गरेर खुसुक्क हामी चाहिँ भुक्तानीको प्रक्रिया कहिले पनि गर्दैनौँ। कतिपय साथीहरू कहिलेकाहीँ के भन्नुहुन्छ, त्यत्रो तपाईँको चुनावमा झन्डा बोकेर हिँडे मान्छे यसरी त गर्नु भएन नि हजुर, काम पुरा नगरे भुक्तानी पुरा गर्न कहाँ हुन्छ, अरू कुरा गर्नुहोस् तर यो पैसा कुरामा चाहिँ हामीले यस्तो चाहिँ नगर्नुहोस् हामी भन्छौँ होइन। यसले गर्दाखेरि यो कुराले पनि हामीलाई वास्तवमा राम्रो भएको हामीले महसुस गरेका छौँ। यी कुराहरू तपाईँहरूको बिचमा राखेँ। मानव अधिकारको क्षेत्रमा, आवासको कुरामा हामी धेरै नै सिरियस छौँ। हामी विशेष गरी शिक्षामा अलिकति शिक्षाको गुणस्तर कसरी बढाउन सकिन्छ भनेर हामीले एकदमै लागिपरेका छौँ र त्यसको प्रतिफल पनि हामी वास्तवमा अब देखिन थालेको हामीले महसुस गरेका छौँ। केही हाम्रा चाहिँ सामुदायिक विद्यालयहरूको परिवर्तन हामीले पाएका छौँ। त्यहाँको शिक्षाको गुणस्तर राम्रो भएको, विद्यार्थी सङ्ख्या बढेको, विद्यालयको अब भौतिक सुविधा चाहिँ सम्पन्न भएको अहिले चाहिँ प्राविधिक शिक्षा भनौँमा पनि हामीले जोड दिएका छौँ। अहिले हामीसँग राम्रो कृषि क्याम्पस अहिले स्नातकसम्मको पढाइ चाहिँ यहीँ भइरहेको छ। र अरू कुरा पनि हामी कम्प्युटर सिस्टममा विद्यार्थीलाई अहिलेबाट चाहिँ अनलाइनबाट क्लासको सिस्टमहरू लाने कुरामा हामी सिरियस छौँ। र शिक्षाको क्षेत्रमा हामी विशेष एउटा चाहिँ चासोका साथ हामी तल्लो लेभलबाट कसरी उठाउन सक्छौँ हामी त्यो कुरा गरेका छौँ। र स्वास्थ्यको क्षेत्रमा पनि वास्तवमा हाम्रा नागरिकहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि हाम्रो एउटा हेल्थ सेन्टर थियो। अब हेल्थ सेन्टरलाई हामी 15 शैय्याको बेडको चाहिँ उसमा अपग्रेड गर्ने क्रममा छौँ। भवन निर्माणको अहिले प्रक्रिया अगाडि बढाएका छौँ। डक्टरहरू हामीले राखेका छौँ। र 9-13 वडामा हामीले चाहिँ अहिले आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना गरिसकेका छौँ। हामी प्रत्येक वडाबाट स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ। त्यो सँगसँगै हामीले विपन्न वर्गलाई कसरी माथि उठाउन सक्छौँ भन्ने कुरालाई पनि अत्यन्त ध्यान दिएर अगाडि बढेका छौँ। अहिले हाम्रो यो कम्पाउन्ड तपाईँहरूले देख्दै हुनुहुन्छ, यो कम्पाउन्डमा चाहिँ 14वटा टहराहरू कम्पाउन्डमै जोडिएका थिए। सरले पहिले देख्नुभयो होला, 14वटा टहरा चाहिँ ठ्याक्कै कम्पाउन्डमै चाहिँ पारिपट्टि रोडतिर चाहिँ टहरो निकालेर बस्नुभएको थियो। त्यस्तै तरकारी चोकमा 14 घर चाहिँ तपाईँको सडक बिचमै घर बनाएर शाखा बाटोमा बनाएर बस्नुभएको थियो। अहिले त्यो 28 परिवारलाई हामी एउटा निश्चित ठाउँमा जग्गा उपलब्ध गराएर उहाँहरूलाई चाहिँ घर बनाउने पाटो मिलाएका छौँ। उहाँहरूलाई शौचालयदेखि लिएर उहाँहरूको जीविकोपार्जन गर्नको लागि बाख्रा पालन कार्यक्रम हामीले अगाडि बढाएका छौँ। त्यस्तै किसिमले हामी कहाँ 28 घर परिवार मुसहरहरूको लागि चाहिँ एउटा व्यवस्थित घर बनाएर उनीहरूलाई चाहिँ बस्ने बाटो मिलाएका छौँ र उनीहरूको पनि जीवनस्तर माथि उठाउनको लागि सिलाइ कटाइदेखि लिएर बङ्गुर पाल्ने कार्यक्रम, यी सबै कार्यक्रमहरू हामी नियमित रूपमा अगाडि बढाएका छौँ। र यसरी मान्छेले खान पाउनुपर्छ, बाँच्न पाउनुपर्छ भन्ने कुरामा हामी सबभन्दा तल्लो लेभललाई कसरी माथि उठाउन सक्छौँ, उनीहरूको जीवनस्तर माथि उठाएर उनीहरूलाई सुखी कसरी बनाउन सक्छौँ भन्ने कुरा ध्यान दिएर हामी बाख्रा पालन, बङ्गुर पालन, तरकारी खेती यी सबै कार्यक्रममा, बाउरी पालनदेखि लिएर सबै कार्यक्रममा हामी अगाडि बढाएका छौँ। मैले उहाँलाई अध्यक्षजीलाई भने अघि खैरेनी 7 किलोमिटरको दूरीमा कमसेकम पनि 5वटा खोला चाहिँ चिरिएर उत्तरबाट दक्षिण बगेको छ। अस्तिको बाढीमा त्यो सबै खोलामा चाहिँ यस्तो अकल्पनीय बाढी आयो कि खैरी नगरपालिका सबै जलमग्न भयो। दक्षिणी बेल्ट 11, 10, 11, 12, 13 बाहेक यो उत्तरी बेल्ट चाहिँ सबै जलमग्न भयो। म त्यो दिन चाहिँ 8 बजे राप्ती ड्याकको अन्तिम पोइन्टमा पुगेको थिएँ। ध्रुवजी पनि सँगै हुनुहुन्थ्यो। किनभने सबभन्दा खतरा भनेको हामीलाई राप्ती खोला हो। मेरो ध्यान पहिला त्यहाँ गयो, म राप्ती खोलामा पुगेँ। खोलाबाट फर्किँदा म नगरपालिका आउन नसकेर घुमाउरो बाटो भएर नगरपालिका आएँ। 9 बजेदेखि 2 बजेसम्म बस्दा म यहाँबाट निस्किने ठाउँ कहीँ पाइनँ, कहीँ पाइनँ, नयाँ रोडमा निस्किने होइन, कहीँ जाने ठाउँ पाइनँ। म 2 बजेसम्म यहाँ बसेँ। अनि 2 बजेपछि चाहिँ ध्रुवजीलाई मैले खबर गरेँ, के भयो शान्ति बजारको पानी घट्यो कि घटेन भनेर सोद्धाखेरि अलिकति घटेको छ दाइ भनेपछि ल तपाईँ आउनुहोस् भनेर अनि हामी यहाँबाट चाहिँ नयाँ रोड निस्किनु पर्ने मान्छे शान्ति बजार हुँदै फुरफुरी निस्केर त्यसपछि म त्यो दिन चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सबै बाढी हेरेर चाहिँ त्यहाँको वस्तुस्थिति हेरेर निस्केको थिएँ। त्यसैले सबभन्दा हाम्रो चाहिँ जोखिम भनेको बाढी हो। र अर्को कुरो हाम्रो चाहिँ यो मध्यवर्ती सामुदायिक वन छ, नेसनल पार्कले झन्डै झन्डै 14 किलोमिटर चाहिँ दूरी हाम्रो नगरपालिकासँग जोडिएको छ। राप्तीको सिमानादेखि रत्नगरको सिमानासम्म लगभग हाम्रो चाहिँ निकुञ्जमा 14 किलोमिटर जोडिएको छ। र त्यहाँ पनि हामीलाई चाहिँ अब निकुञ्जबाट अब गैँडा, बाघ, हात्तीले चाहिँ आक्रमण गर्ने बेला बेलामा दुःख दिने होइन, त्यस्तो परिस्थिति पनि छ। कहिलेकाहीँ हामीलाई चाहिँ हात्तीले पनि धेरै दुःख दिने। गत वर्ष त हामीलाई धेरै नै 15-20 दिन जस्तो अपरिचितै बनायो हेर्नुहोस् होइन। 12 नम्बर वडामा हात्ती आएर घरबाटै सटर समेत फुटाएर चाहिँ अब धान चामल खाइदिने त्यस्तो परिस्थिति रह्यो। र अर्को कहिलेकाहीँ चाहिँ अब जङ्गली जनावरको आक्रमणबाट मान्छेले त अब जनको क्षति पनि हामीले बेहोरेका छौँ। यी कुराहरू छन्। मैले सरसर्ती भन्नुपर्दा अहिले यहाँहरूको बिचमा यही कुरा राखेँ।
नेपालको संविधान 2072ले गुणस्तरीय शिक्षा र अनिवार्य शिक्षाको जुन प्रत्याभूत दिलाएको छ, त्यो सवालमा हाम्रो नगरपालिकाले कहाँ के हामी गर्दैछौँ? सार्वजनिक शिक्षा सुदृढीकरणको सवालमा हाम्रो नगरपालिकाको अवधारणा के हो? हामी के गर्दैछौँ सार्वजनिक शिक्षा सुदृढीकरणको सवालमा? र यसै गरी शिक्षा सबैका लागि हुनुपर्ने हुन्छ।
यी सबैका लागि शिक्षाका लागि हामी के गर्दैछौँ? जुन किसिमको अहिले नेपाल कोभिडको कारणले गर्दाखेरि जुन शिक्षा अहिले बन्दाबन्दीको अवस्था छ, तर शिक्षा त विद्यालय बन्दाबन्दी हुन्छ, तर शिक्षण सिकाइ बालबालिकाहरूको बन्दाबन्दी नहुनुपर्ने अवस्थामा, त्यो त नियमित हुने अवस्थामा हाम्रो पालिकाले जुन किसिमको 5 थरीका बालबालिकाहरूलाई त्यसलाई वर्गीकरण गर्ने र डिभाइस नभएका बालबालिकाहरू पनि डिभाइसबाट पढाउने अथवा त्यसमा के छ हाम्रो अवधारणा, सबै बालबालिकाहरूले शिक्षा सुनिश्चितता गर्न हामी के गर्न सकेका छौँ, त्यसको बारेमा हाम्रो नगरपालिकाले के सोच्दैछ भन्ने शब्द पनि स्पष्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। पालिकाले बजेट छुट्याइरहने क्रममा, शिक्षाको लागि बजेट छुट्याउने क्रममा हामी के भन्छौँ भने कम्तीमा पनि शिक्षाको बजेट 20% हुनुपर्छ है, अनि मात्र सार्वजनिक शिक्षा सुदृढीकरण गर्न सकिन्छ भन्ने सवालमा हामीले यसमा चाहिँ के गर्दैछौँ?
हामीले हेऱ्यौँ धेरै विद्यालयहरू यस्तो अवस्था थियो कि त्यहाँ चाहिँ विद्यालय सहज ढङ्गले अध्ययन गर्ने परिस्थिति थिएन, जस्ताको स्यालाको छाना, चुइने छाना, तल चाहिँ ढलान गरेको कति वर्ष भयो, त्यो सबै खाडलै खाडल थियो। दौडिँदा यता हिँड्दा पनि कतै ठोकिने हो कि भन्ने स्थिति थियो। हाम्रो पहिलो ध्यान चाहिँ विद्यालयको भौतिक पूर्वाधारमा गयो। हामीले त्यसको सुधारहरू गर्ने काम गऱ्यौँ र हामी यो 5 वर्ष आउँदा झन्डै झन्डै 75 कोठा चाहिँ भवनहरू चाहिँ हामी सम्पन्न गरिसकेका छौँ। यसमा चाहिँ अब पूर्वाधारदेखि लिएर अब यो के अरे हाम्रो पुनर्निर्माण कार्यक्रमदेखि लिएर नगरपालिका हामी 75वटा कोठा चाहिँ वेल एकदम फिनिसिङ अहिले भवन बनाएका छौँ। यहाँहरूलाई समय भएमा म एउटा विद्यालय देखाउन पनि चाहन्छु। हामीले सुरु गरेका विद्यालयहरूको एउटा हामी शिक्षाको गुणस्तर बढाउन नियमित रूपमा हाम्रा विषयगत शिक्षकहरूको चाहिँ तालिम गोष्ठी होइन, त्यसमा चाहिँ ध्यान दियौँ। किनभने शिक्षकहरू पुराना शिक्षकहरू धेरै छन्, अहिलेको सन्दर्भमा अहिलेको चाहिँ परिस्थिति अनुसार चल्न नसक्ने शिक्षकहरू पनि भएको हुनाले हाम्रो ध्यान चाहिँ त्यो शिक्षकहरूलाई कसरी चाहिँ अलिकति ट्रेन बनाउने होइन, वेल ट्रेन बनाउने त्यो कुरामा ध्यान दियौँ। त्यसरी चाहिँ दिइसकेपछि हामी अभिभावकहरू बिचमा पनि छलफल चलायौँ होइन। तपाईँहरूलाई चाहिँ राज्यले यति शिक्षामा यति धेरै ठुलो लगानी गरेको छ, तपाईँहरू आफ्ना बाबु नानीलाई बाहिर किन संस्थागत विद्यालयमा किन पठाउनुहुन्छ होइन, सामुदायिक विद्यालयमा पठाउनुहोस्। हामी यहाँको सुविधा, यहाँको शिक्षाको गुणस्तर सबै कुरामा हामी अपग्रेड गर्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ भनेर अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। यसरी सबै कुरा गर्दाखेरि विद्यार्थीको सङ्ख्या बढ्दै गयो। शिक्षकहरूलाई पनि हामी नियमित अनुगमन गर्ने, शिक्षकहरूलाई नियमित रूपमा चाहिँ अन्तर्विद्यालय चाहिँ सरुवा पनि गर्ने होइन परिस्थिति अनुसार, र केही विद्यालयलाई चाहिँ मर्ज गर्ने, केही विद्यालयलाई डाउन साइजमा ल्याउने, त्यो सबै प्रक्रिया सुरु गरिसकेपछि त्यसमा चाहिँ सुधारका कुराहरू हामीले देख्न थाल्यौँ। यो नगरपालिका आफैमा कृषिमा अत्यन्त अब्बल नगरपालिका हो। कृषिको हरेक क्षेत्रमा प्रशस्त सम्भावना बोकेको नगरपालिका हो। हाम्रो नगरपालिकामा धानको जोन कार्यक्रम लागू छ, केराको जोन कार्यक्रम लागू छ, माउरीको जोन कार्यक्रम लागू छ, माछाको पकेट कार्यक्रम छ, तरकारीको पकेट कार्यक्रम छ, तोरीको पकेट कार्यक्रम छ। अब यो सबै कार्यक्रम हेर्दाखेरि कृषिको अब्बल नगरपालिका भन्न चाहिँ सुहाउँदो छ। त्यही भएर हाम्रो चाहिँ पहिलो ध्यान कृषिमा हामी बढी लगानी गर्न सक्यौँ भने, यहाँका आम किसानहरूको आय वृद्धि गर्न सक्यौँ भने होइन, नगरको चाहिँ आर्थिक स्थिति राम्रो हुन्छ, धेरै नागरिक सुखी हुन्छन् भनेर हामी कृषिमा जोड दिएका छौँ। जस्तै यो बिचसम्म आइपुग्दा हामीले प्रदेश सरकारसँग 70-30को लगानीमा कोल्ड स्टोर एउटा सम्पन्न गरिसकेका छौँ, 1500 मेट्रिक टनको। वास्तवमा हाम्रा किसानहरूले धेरै धेरै दुःख पाउनुभएको छ। यहाँहरूले सुन्नुभएको होला, 2 वर्ष अगाडि हाम्रो नगरपालिकामा बन्दा काउरी बिक्री नभएर चाहिँ खेत नै जोतेको चाहिँ स्थिति थियो। अब हामीले के सोच्यौँ भने कोल्ड स्टोर हामीसँग भयो भने त्यस्ता तरकारीहरूलाई हामी 15 दिन 20 दिन महिना दिन होल्ड गरिदिन सक्यौँ भने अनि मूल्य वृद्धि भएको बेला बेच्न सक्छौँ होइन। यहाँको चाहिँ आलु तरकारीदेखि लिएर फलफुल सबै कुरा राख्न सक्छौँ भनेर हाम्रो ध्यान चाहिँ 70-30को लागतमा हामी 13 करोडको लागतमा कोल्ड स्टोर 1500 मेट्रिक टनको चाहिँ क्षमताको कोल्ड स्टोर बनाएका छौँ। दोस्रो कुरो हाम्रो माउरीको जोन कार्यक्रम भएको हुनाले हाम्रा किसानले उत्पादन गरेको मह, कच्चा मह भनेर चाहिँ अत्यन्त न्यून मूल्यमा चाहिँ उद्योग धन्दाहरूले लिएर जान्छ र त्यहाँ प्रशोधन गरेर उनीहरूले त्यही मह डबलमा बेच्छ भने हाम्रै किसानले चाहिँ प्रशोधन गरेर अब मह किन नबेच्ने भनेर हामी चाहिँ वडा नम्बर 4 मा हाम्रो माउरीको पालनको सहकारी छ। सहकारीसँग हामी जोडिएर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट भवन बनाइदिएको छ भने हामीले झन्डै 30 लाखमा मह प्रशोधन प्लान्ट चाहिँ जडान गर्दैछौँ। त्यसले चाहिँ एउटा चाहिँ मौरी पालन किसानहरूलाई चाहिँ एउटा राहत पुग्छ भन्ने हामीले महसुस गरेका छौँ। त्यस्तै अहिले लकडाउनको बेला दुध कति खेर गएको छ, योभन्दा पहिला मिल्क होलिडेमा कति दुध खेर जान्थ्यो, किसानले कति क्षति बेहोर्थ्यो होइन। हामीले कमसेकम यहाँका चाहिँ दुध डेरीहरू, दुध उत्पादन गर्ने डेरीहरूलाई सङ्गठित गरेर एउटा ठाउँमा चाहिँ दुधजन्य उत्पादन चाहिँ गर्ने चाहिँ उद्योग सञ्चालन गर्न सक्यौँ भने त्यस्तो बेलाको दुधलाई हामी खपत गर्न सक्छौँ भनेर हामी वडा नम्बर 10 मा रहेको नन्दिनी दुग्ध डेरी सहकारीमा दुग्धजन्य उत्पादन हामी उत्पादन गर्ने उद्योग सुरु गरेका छौँ। त्यसमा प्रदेश सरकार र हाम्रो चाहिँ स्थानीय तह र सहकारीहरूको पनि लगानी गरेर त्यो काम हामी अगाडि बढाएका छौँ। यहाँ अब केही चिजहरू बन्न चाहिँ अब सुरु भएको छ होइन, त्यो कुरा चाहिँ हामी गरेका छौँ। अर्को कुरो हाम्रो दुईवटा सहकारीले चाहिँ तेल मिल चलाइराख्नु भएको छ, तेल मिल चलाइराख्नु भएको छ। यहाँ उत्पादन भएको तोरी सस्तोमा बेच्नुभन्दा आफैले तेल उत्पादन गरेर बेच्ने कार्यक्रम पनि हाम्रो सहकारीले अगाडि बढाउनु भएको छ। हामीले लगानी गरेका छौँ। अहिले हामीले बिउको बेलामा किसानहरू बिउ नपाएर हाहाकार हुने परिस्थिति छ। त्यो कुरालाई मध्यनजर गर्दै अहिले फेरि पनि हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमसँग जोडिएर हामी एउटा सहकारीमा बिउ प्रशोधन चाहिँ प्लान्ट जडान गरेका छौँ। भवन कार्यक्रमले, कृषि कार्यक्रमले दिएको छ भने त्यो बिउ प्रशोधन गर्ने प्लान्ट चाहिँ हामीले चाहिँ जडान गर्दैछौँ। अर्को कुरो दाना उत्पादन गर्ने, यहाँ कुखुरा, गाई भैँसी, बाख्रा, बङ्गुर पालन व्यवसाय धेरै छ। त्यसको दाना उत्पादन गर्न पनि ठुला ठुला दाना फ्याक्ट्रीहरूले दाना चाहिँ महँगोमा दिने, दानाको गुणस्तरमा पनि विश्वास गर्न नसकिने परिस्थिति भएको हुनाले हामी एउटा सहकारीले चाहिँ दाना उत्पादन गर्ने मिल पनि चाहिँ सञ्चालन गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। र यसरी हेर्दाखेरि हामी कृषिको दीर्घकालीन रूपमा चाहिँ स्थायित्व कसरी गर्न सक्छौँ भन्ने कुरामा जोड दिएका छौँ। बाटाघाटादेखि लिएर ढल विकासका कुरा, नालाका कुरा, सिँचाइका कुरा, हामी महत्त्वपूर्ण साथ सिँचाइका कुराहरू हामीले ध्यान दिएका छौँ। समग्रमा भन्दा विकास हामीले बाटो मात्रै हेरेका छैनौँ, हामीले पुल पुलेसाहरू धेरै बनाएका छौँ, बाटो बनाएका छौँ, कृषि क्षेत्रमा गरेका छौँ। हामी उद्योग व्यवसायलाई अत्यन्त हामी विश्वस्त गराएका छौँ। तपाईँहरूको कुनै पनि समस्या हामी समाधान गर्न तयार छौँ। उद्योगमा भएका विवादहरू हामी दुईवटा विवादमा लाग्यौँ, सरहरूलाई पनि थाहा होला। एउटा हाम्रो बियर फ्याक्ट्रीमा चाहिँ ठुलो आन्दोलन थियो, त्यो नगरपालिका आफैले पहल गरेर होइन वार्ता टोली बनाएर हामी 3 महिना लाएर चाहिँ त्यो समाधान सधैँको लागि समाधान गऱ्यौँ। अर्को हाम्रो एउटा खजुरीको बिस्कुट छ, झन्डै झन्डै 250 महिलाहरू रोजगार हुनुहुन्छ एउटै बिस्कुट फ्याक्ट्री। त्यहाँ पनि एउटा ठुलो आन्दोलन भयो होइन, श्रमिक र चाहिँ अब साहु बिचको चाहिँ आन्दोलन भयो। त्यो कुरालाई पनि हामी पहल गरेर हामी समाधान गऱ्यौँ। तर पनि हामी एउटा महिलाहरूको चाहिँ एउटा सुरक्षित आवास चाहिँ निर्माण गर्दैछौँ। कहिलेकाहीँ हिंसामा परेका त्यस्ता पीडित महिलाहरूलाई उद्धार गरेर केही समय राखेर हामी एउटा चाहिँ महिलाहरूलाई चाहिँ तत्काल सेल्टरको लागि भवन बनाउँदैछौँ। अब सम्पन्न हुने स्थितिमा छ भने अर्को सामाजिक क्षेत्रमा हामी वृद्धहरूलाई चाहिँ दिउँसो चाहिँ विश्राम स्थल बनाइदिएका छौँ। कोभिडको कारणले सञ्चालन गरेका छैनौँ। त्यहाँ चाहिँ हाम्रो कन्सेप्ट के छ भने एउटा हल बनाइदिएका छौँ, हलमा एउटा टिभी राखिदिएका छौँ होइन। बुढाहरू दिउँसो अब खानासाना खाएर कतै गफ गर्ने ठाउँ भएन भने त्यहाँ बस्छन्, टिभी हेर्छन्। अनि एउटा कोठा सँगै छ, त्यहाँ चाहिँ टेबल राखिदिएका छौँ, विभिन्न पुस्तकहरू चाहिँ अब राखिदिने हामी तयारीमा छौँ। त्यहाँ अब धर्म संस्कृति अब सबै खाले चाहिँ पुस्तकहरू राखिदिने होइन, पढ्ने मान्छे पढ्दै गर्छन् बुढाहरू। त्यसपछि एउटा कोठामा चाहिँ 4वटा बेड राखिदिएका छौँ होइन। कोही मान्छेलाई बुढाबुढीलाई बुढाहरूलाई निद्रै लाग्यो भने गएर सुत्दिन पनि सक्छन्। र त्यो एउटा धार्मिक स्थल पनि भएको हुनाले त्यहाँ भजन मण्डलीको सबै बाजा का सामानहरू पनि छन्, दिउँसो भजन कीर्तन गरेर बस्दिन पनि सक्छन् होइन। त्यो एउटा चाहिँ हामी सुरु गरेका छौँ। महिलाको सन्दर्भमा एउटा भवन र वृद्धहरूको लागि एउटा भवन चाहिँ हामीले चाहिँ अब सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। यो कुरा राख्न चाहेँ, चेन्ज गर्न सक्यौँ। तथापि हामी धेरै कुरा चाहिँ हाम्रो पहिले सम्पन्न भएर अहिले खर्चहरूको प्रक्रियामा धेरै छौँ।
अहिले हुँदै गरेका दुई चारवटा काम बाहेक सबै सम्पन्न भएर फाइल आएका छन्। अलिकति हामीलाई चाहिँ कोभिडको कारणले यो पिच ठेकदारहरूले गर्ने पिचको काम चाहिँ हामी
यो 77-78मा चाहिँ कति बजेट नियोजन गरेको छ?
हाम्रो जेठ मसान्तसम्मको डाटा हेर्ने हो भने पुँजीगत खर्च 52% भएको छ।
अनि के अरे चालु कति थियो?
हजुर, चालु चाहिँ 51% चालु हो, चालुभन्दा पुँजी नै बढी भयो।
पुँजीगतमा कति?
होइन, लेखा शाखामा